श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारका मन्त्रीहरूको सम्पत्ति स्रोत खुलाउन माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह र उनका मन्त्रीहरूलाई सम्पत्ति स्रोत खुलाउन आग्रह गरेका छन्। बालेनजी, अब धेरै बाचापत्र नल्याउनु है, जति ल्याउनुभयो त्यो पूरा गर्नु पहिले, उनले फेसबुकमा लेखेका छन्। अनि तपाईँ लगायत सबै मन्त्रीको सम्पत्तिको स्रोत खोलिदिनु, जनताले त्यही पर्खिरहेका छन्। गत आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत प्रधानमन्त्री बालेन शाह सहितका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। युवा उमेरमै मन्त्रीहरूसँग सुन, घरजग्गा, सेयर बजार लगानी गरी करोडौँ सम्पत्ति रहेको विवरण सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना र प्रश्न उठेको थियो। केही राजनीतिक दलका बृहत सङ्गठनले सडकमा प्रदर्शन पनि गरेका थिए। श्रम संस्कृति अध्यक्ष साम्पाङले पनि सुरुवातदेखि नै यसबारे प्रश्न उठाइरहेका छन्। उनले यसअघि आफ्नो नाममा रहेको 4-5 तोला सुन, 2-4 लाख रुपैयाँ रहेको बताएका थिए। आमाको नाममा केही पाखोबारी, खरबारी र उति साघारी रहेको खेतबारी रहेको उल्लेख गरेका छन् भने साम्पाङले आफ्नो सम्पत्तिबारे उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई छान्न सर्वोच्चले आदेश दिएको छ। बिहिबार कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कालाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको नदेखिएको भन्दै थुना बाहिर राख्न आदेश दिएको हो। निजको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत देखिएन। निजमाथि दाबी कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकलाई विदेश जान दिनु, निजलाई तत्काल थुनामुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहर छ, संक्षिप्त आदेशमा भनिएको छ। गत चैत 15 गते खड्का पक्राउ परेका थिए। उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धानका लागि पक्राउ गरिएको थियो। प्रधानमन्त्री बालेन शाहले हिजो बिहिबार मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले हिजो मन्त्रीहरूसँग प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा छलफल गरेका हुन्। छलफलमा मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादव, बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, कर्णालीका मुख्यमन्त्री यामल कँडेल, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य सहभागी थिए। प्रधानमन्त्री शाहले यसअघि सांसदहरूसँग प्रदेशगत रूपमा छलफल गरेर सम्बन्धित क्षेत्रका समस्या र समाधानका उपायबारे कुराकानी गरेका थिए। इरानले स्ट्रेट अफ हर्मुजमा ओमानतर्फको जलमार्गबाट अवरोध रहित आवाजावत गर्न दिने प्रस्ताव अघि सारेको खुलेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार अमेरिकासँग वार्ताका क्रममा इरानले ओमानतर्फको जलमार्गबाट बिना अवरोध तेल ट्याङ्कर र समुद्री जहाजहरू आवतजावत गर्न दिने प्रस्ताव राखेको हो। वार्ताबारे जानकार एक स्रोतको हवाला दिँदै रोयटर्सले मध्यपूर्वमा जारी द्वन्द्व रोक्ने सहमति जुट त्यस्तो व्यवस्था लागू गर्न इरानले तयार हुने जनाएको हो। इरानले पछिल्ला हप्तामा यो अन्तर्राष्ट्रिय जलमार्ग प्रयोग गरेबापत जहाजहरूसँग टोल लिने र जलमार्ग आफ्नो सार्वभौमिकता लागू गर्ने जस्ता विवादास्पद योजनाहरू अघि सारेको थियो। लन्डनमा अन्तर्राष्ट्रिय समुद्री सङ्गठनको बैठकमा सदस्य राष्ट्रहरूले इरानको यस्तो योजनाले खतरनाक नजिर बसाल्ने भन्दै विरोध गरिरहेका बेला यस्तो नयाँ प्रस्ताव आएको भनेर रोयटर्सले लेखेको छ। अमेरिका, इजरायल र इरानबीचको युद्धका कारण हर्मुज जलमार्गबाट हुने विश्व ऊर्जा आपूर्तिमा ठूलो अवरोध आएको छ। विश्वको करिब 20% कच्चा तेल तथा तरल प्राकृतिक ग्यास यही मार्गबाट ओसारपसार हुने भएकाले यसको नियन्त्रण वार्ताको केन्द्रमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बिहिबार बसेको संसदीय दल बैठकले प्रधानमन्त्री बालेन शाह बालेन विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेकामा बधाई ज्ञापन प्रस्ताव पारित गरेको छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय म्यागजिन टाइम्सले प्रकाशित गरेको सन् 2026 का 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन परेका हुन्। रासपा संसदीय दल नेता बालेन उक्त सूचीमा परेकामा बधाई ज्ञापन गर्न प्रस्ताव पारितपछि सभापति रवि लामिछानेले उनलाई अङ्गालो हालेर व्यक्तिगत रूपमा बधाई दिएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री बालेनले बैठकमा सहभागी रासपा सांसदलाई नमस्कार गरेर धन्यवाद दिए। उनले बधाई प्रस्तावको जवाफमा कुनै प्रतिक्रिया भने नजनाएको बैठकमा सहभागी एक रासपा सांसदले बताए। टाइम्सले हरेक वर्ष नेता, कलाकार, नवप्रवर्तक, प्रभावशाली व्यक्ति लगायतका केही समूह विभाजित गरी सूची सार्वजनिक गर्दै आएको छ। प्रधानमन्त्री बालेन प्रभावशाली नेताको सूचीको 14औं नम्बरमा छन्। उक्त समूहमा पोप लियो पहिलो नम्बरमा छन्। दोस्रो नम्बरमा मेक्सिकोकी प्रधानमन्त्री क्लाउडिया सेइनबाउम छिन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो तेस्रो र राष्ट्रपति डोनाल्ड ट्रम्प चौथो नम्बरमा छन्। पाँचौंमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी, छैठौंमा न्युयोर्कका मेयर जोहरन ममदानी, सातौं नम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङ, आठौं नम्बरमा जापानकी प्रधानमन्त्री सनई ताकाइची, नवौंमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, दशौंमा नामिबियाकी राष्ट्रपति नेतुम्बो नन्दी नैतित्व र 11औंमा मध्यपूर्वका लागि अमेरिकी दूत स्टिभ विटकोफ र 12औंमा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम, 13औंमा स्पेसएक्सकी प्रमुख ग्वाइन सटवेल र चौथौमा प्रधानमन्त्री बालेन छन्। अमेरिका र इरानबीच भएको युद्धबीच इरानले बन्दी बनाएका नेपाली युवा अमृत झा बुधबार रिहा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय शिशिर खनालले उनी रिहा भएको पुष्टि गर्दै इरानस्थित नेपाली महावाणिज्य दूतावास र कतारस्थित नेपाली दूतावासले अमृत झालाई रिहा गरेको जानकारी दिएको छ। उहाँ परिवारको सम्पर्कमा आइसक्नु भएको छ। गएको मार्च 21 तारिकका दिन दक्षिणी इरानको स्ट्रेट अफ हर्मुज क्षेत्रबाट उदयपुरको त्रियुग नगरपालिका 32 वर्षीय अमृत झालाई कब्जामा लिएको खबर आएको थियो। उनी त्यहाँ पानीजहाज चालकका रूपमा काम गर्थे। इरानले स्ट्रेट अफ हर्मुजबाट पानीजहाज कब्जामा लिँदै त्यो सँगसँगै चालक दलका सदस्य झा पनि कब्जामा परेका थिए। उनलाई स्ट्रेट अफ हर्मुजमै पर्ने केसम भन्ने एउटा टापुमा लिएर छोडिएको परराष्ट्र मन्त्रालय खनालले जानकारी दिए। उहाँको साथमा एउटा चिठी पनि छ भन्ने हामीले जानकारी पाएका छौँ, तर त्यो चिठीको बेहोरा थाहा हुन सकेको छैन, खनालले भनेका छन्। नेपाल सरकारले जतिसक्दो छिटो उहाँलाई सुरक्षित रूपमा नेपाल फिर्ता ल्याउने तयारीमा छ। त्यस दिन झासहित चालक दलका 7 जनालाई इरानले कब्जामा लिएको थियो। पक्राउ परेका अन्य 6 जना भारतीय नागरिक रहेको भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलले संसदीय समितिको सभापति उम्मेद्वार टुङ्गाएको छ। बिहिबार संसदीय दल कार्यालय सिंहदरबारमा बसेको बैठकले प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरूको सभापतिका उम्मेद्वार टुङ्गो लगाएको हो। रासपाका एक सांसदले संसदीय समिति सभापतिका लागि यी नामहरू प्रस्ताव गरेका र अनुमोदन गरेको छ। समितिका सभापतिको निर्वाचन शुक्रबार हुनेछ। बिहिबार समितिका सभापतिको मनोनयन हुनेछ। रासपाले समिति सभापति उम्मेद्वार तय गर्दा यसअघि दोहोऱ्याएर सांसद भएका र विषय विज्ञलाई समेटेको एक पदाधिकारीको भनाइ छ। सार्वजनिक लेखा समिति भने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई दिने निर्णय भएको छ। रासपाले टुङ्गाएको समितिका सभापतिका उम्मेद्वार भने कानुन न्याय तथा मानवाधिकार समिति समीक्षा बास्कोटा, पूर्वाधार विकास समिति आशिष गुजरेल, राज्य व्यवस्था तथा सुशासन समिति हरि ढकाल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति अशोक कुमार चौधरी, सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई, महिला तथा सामाजिक मामिला समिति आकृति अवस्थी, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति रहबर अन्सारी, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति ओजश्री शेरचन, अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समिति सुमिरिमा उदास, अर्थ समिति कृष्ण हरि बुढाथोकी आदि रहेका छन्। स्थानीय तहहरूबीच वस्तु ढुवानीमा लाग्ने दोहोरो कर हटाउने निर्णय गरिएको छ। अर्थ मन्त्रालयमा अर्थमन्त्री स्वर्णिम वाग्लेको अध्यक्षतामा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकले वित्तीय संस्था सुदृढ गर्न यस्तो निर्णय गरेको हो। सरकारले राजस्व चुहावट नियन्त्रणका लागि तीनै तहका सरकारबीच समन्वय गर्ने, आन्तरिक स्रोत परिचालनलाई प्राथमिकता दिने, प्रत्येक तहले चालु आर्थिक वर्षभित्र राजस्व सङ्कलन र चुहावटबाट नियन्त्रण कार्ययोजना गर्ने तयार। विद्युत, पर्वतारोहण, वन र खानेपानीको रोयल्टीमा स्थानीय तहको हिस्सा बढाउन नयाँ सूत्र ल्याइने निर्णय गरिएको छ। यसैगरी एक स्थानीय तहबाट अर्कोमा सामान लैजाँदा लिइने गैरकानुनी शुल्क र दस्तुर तत्काल हटाउन निर्देशन दिएको छ। छिमेकी मुलुकका पर्यटक सवारी साधनले भन्सार बिन्दुमा अस्थायी पैठारी शुल्क तिरेपछि नेपालभर हिँड्न पाउने र प्रदेशले थप कर लिन नपाउने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। विकास आयोजनामा बजेट छर्ने प्रवृत्ति रोक्न सरकारले नियमित बजेट सीमा कायम गर्ने भनिएको छ। यसको अर्थ सङ्घीय सरकारले 3 करोड माथिको लागतका आयोजना र प्रदेश सरकारले 1 करोड माथिका आयोजनामा बजेट व्यवस्था गर्ने हो।